नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज आर्थिक वर्ष 2082-83 का लागि सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। दिउँसो 3 बजे बस्ने संसद, दुवै संसदको बैठकमा राष्ट्रपतिबाट नीति तथा कार्यक्रम सार्वजनिक हुँदैछ। नीति तथा कार्यक्रम कस्तो आउँदैछ भन्ने एउटा पाटो छ। 2081 साल असार 17 गते भएको सहमति र त्यो अनुसारको 10 महिनाको अवधिमा यो सरकारको गतिविधि र आज ल्याउन लागेको, यो सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमको विषय आजको प्रमुख विषय हुनेछ भने विशेष गरेर नीति तथा कार्यक्रम ल्याउनु दिनको अगाडि भन्दा त्यसभन्दा पछिल्ला दिनहरूमा भएका घटनाक्रमलाई आधार मानेर आज म सत्ता पक्षका नेतासँग, सांसदसँग, नेपाल सरकारका पूर्व मन्त्रीसँग कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद, केन्द्रीय सदस्य, पूर्व सांसद, नेता, नेपाल सरकारका पूर्व मन्त्री देवेन्द्रराज कँडेल। स्वागत छ।
धन्यवाद नारायणजी, एकदम ठिकठाक।
आरामै हुनुहुन्छ? अब यहाँनिर मैले सुरुमा त तपाईलाई अहिलेको परिवेश कस्तो लागिराखेको छ, राजनैतिक परिवेश?
होइन, अब जस्तो जे जस्तो देखिए तापनि यसैमा एउटा निकास निकाल्दै अघि बढ्नुपर्छ र
होइन, जे जस्तो देखिए तापनि त्यही जे जस्तो भित्र तपाईलाई कस्तो लागेको छ भनेको।
त्यसलाई समाधान त्यसै भने त्यस्ता धेरै कठिनाइहरू देखा परेका छन्, तर त्यस्ता कठिनाइहरूलाई चिर्दै समस्यालाई समाधान गर्दै अघि बढ्नु नै अरू त्यस बाहेक अरू केही विकल्प छैन।
राजनीतिक जीवन पनि हो, व्यक्तिको जीवन पनि हो, तर जे भइराखेको छ सही भइराखेको छ।
होइन, अहिले समग्रमा भन्ने हो भने जुन किसिमको एउटा सोच सबैले लिइराखेका थिए त्यो सोच अनुसार अघि बढेको छैन सरकार, त्यही हो छोटकरीमा
सरकार जसले जे सोच राखेको थियो, अब यहीँनिर मलाई बताउनुहोस् न त, कङ्ग्रेस एमालेको सरकार, संसदका दुई ठुला दल होइन, संसदका दुई ठुला दल, तपाईहरू त ठुलो दल, तपाईहरू र एमाले मिलेर 10 महिना अगाडि जसरी सरकार बनाउनु भयो, जुन जनतालाई आश्वासन बाँड्नुभयो र त्यसपछि भएका कार्यशैलीहरू यहाँसम्म आउँदाखेरि, आज नीति तथा कार्यक्रम प्रस्तुत हुँदैछ, यहाँसम्म आउँदाखेरिको कहाँ कहाँ मिस्टेक भयो?
हुँदैछ। अब नारायणजी, जसरी चाहिँ नि यो एउटा ठुलो दल र नेकपा एमालेसँग जुन एउटा गठबन्धन भयो, सात बुँदे सहमति भयो र त्यही सहमतिको आधारमा अब यो मुलुकले न्याय निकास पाउँछ भन्ने सोच हरेक आम पब्लिकको थियो, आम जनताको थियो, आम नेपालीको सबैको सोच थियो र हामी पनि धेरै आशावादी थियौँ र छौँ पनि, अहिले हामी निराश भएका छैनौँ। र स्वाभाविकमा भनौँ प्रतिपक्षको भूमिका जसले निर्वाह गर्नुपर्ने हो त्यो पनि अहिले सत्तामा छ र दुइटै दल सत्तामा भएको हुनाले अरू दलहरू पनि छन्, तर विशेष गरी एउटा दुईवटा दल भनौँ काङ्ग्रेस र एमालेसँग हामीले धेरै अपेक्षा गरेका थियौँ र अब केही आउला। अब यसपछि फेरि कुनै विकल्प छैन हेर्नुहोस्, किनभने हामीले धेरै अभ्यास गऱ्यौँ विगतमा, सानो सानो दललाई लिएर सरकारमा गयौँ या जुन जुन दल गए, तर सम्पूर्ण ती कुराहरू फेलियर भइसकेपछि बल्ल अब यो दुईवटा ठुला दलहरू मिलेर अघि आएपछि स्वाभाविक रूपमा सबैले यसबाट चाहिँ अपेक्षा गरेका छन् र अझै समय छ, अझै पनि यिनीहरूले करेक्सन गरेर सुधारेर मिलेर अघि जान सक्छन्। अघि भन्नुभयो जस्तो त यो सरकारको नीति तथा कार्यक्रममा आउँदैछ आज, र स्वाभाविक रूपमा यो कुनै एउटा दलले आफ्नो नीति तथा कार्यक्रम ल्याउने होइन, एमालेको वामपन्थीहरू पनि आफ्ना विचारसँग अलिकति त्यसलाई मिलाएर ल्याउलान्, काङ्ग्रेसको पनि लोकतान्त्रिक एउटा विचारलाई अगाडि बढाउँछन्, अरू सानसाना दलहरू पनि छन्, उनीहरू पनि भावनालाई समेटेर ल्याउने हो।
अब समस्या पर्खनुहोस् है, एकअर्काका प्रतिस्पर्धी, आर्थिक विचारको हिसाबले त कङ्ग्रेस र एमालेको त कुरै मिल्दैन, यस्तो छ भनेपछि आजको नीति तथा कार्यक्रम कस्तो होला?
यो आउने मैले भने स्वाभाविक रूपमा यो नीति तथा कार्यक्रम एउटा कुनै दल एकल सरकार चलाइराखेको छैन र यो एउटा भनौँ मिलिजुली सरकार भएको हुनाले छ नि यसले सबैको भावनालाई समेटेर जानुपर्ने। त्यसकारण कसैले सोच्ला यो अनुसार होस् भनेर मैले पनि सम्पूर्ण कुराहरू त्यो अनुकूल अपेक्षा गर्न सक्दैन। तर समग्रमा के हो भने जनताले चाहेका जुन किसिमको सडकमा अहिले नारा जुलुसहरू भइराखेका छन्, विभिन्न सङ्घ संस्थाहरू या राजनीतिक दलहरूले जस्तो कुरा जे कुरा उठाइराखेका छन् त्यसलाई कसरी समेट्न सकिन्छ, यदि ती जायज मागहरू छन् भने त्यसलाई कसरी हामीले एड्रेस गर्न सकिन्छ, यावत कुराहरूलाई यो नीति तथा कार्यक्रममा र विशेष गरेर सात बुँदे सहमति जुन भयो, जुन उद्देश्यसहित ठुला दल अहिले सरकारमा छन्, काङ्ग्रेस र एमाले। ती सात बुँदेलाई कसरी यसमा चाहिँ नि प्रतिबिम्बित गर्छन् त्यसलाई हामीले हेर्नुपर्नेछ। त्यसका हामीले आशा गरौँ अब आज प्रस्तुत हुँदैछ र त्यसले चाहिँ नि सात बुँदेको साथसाथ आम नेपाली नागरिकहरूको जुन अहिले चाहना छ र चाहना भन्दैमा सम्पूर्ण पुरा हुन सक्दैन, तर केही सुरुवात केही आभास यसले दिलाउन सकोस्। यहाँ जुन किसिमले आम भनौँ हरेक ठाउँबाट नेपालीहरू जसरी विस्थापित भइरहेछन्, रोजगारीका समस्याहरू छन् या विकासका कुराहरू छन्।
ओके, यी सबै कुरा छ, पर्खनुहोस् यहाँनिर। ठिक छ, सम्बोधन गर्यो भने त ठिकै होला, अब भरे आउने चिज हो, यसमा हामी त्यति डिबेट नगरौँ, जस्तो आउला आउला। तर मैले भन्न खोजेको, तपाईँले भन्नुभयो नि सात बुँदे अनुसार अगाडि बढ्यो भने अपेक्षा थियो, आशा थियो, विश्वास थियो, हामीलाई पनि थियो, जनतालाई पनि थियो। तपाईँले त्यो भन्नुभयो नि, तपाईँले अहिलेसम्म रियल सात बुँदा ड्राफ्ट भएको त्यो सात बुँदा तपाईँ देख्नु भएको छ?
होइन, हेर्नुहोस्, त्यो त बाहिर सार्वजनिक भइसकेको छ, आइसकेको छ, त्यसमा त होइन।
होइन, मुखले आयो, मुखले आयो, हस्ताक्षर गरेको पत्र तपाईँ देख्नु भएको छ?
अब त्यो हो भने त हामी पार्टीभित्र त छलफल गर्छौँ, यी कुराहरू छन् र प्रायोरिटी दिनुपर्ने। तपाईँले भने जस्तै एक्ज्याक्ट यही नै ह्यान्ड टु ह्यान्ड कसैलाई
होइन, साँच्चीकै सात बुँदामा संविधान संशोधनका कुरा, सरकार हस्तान्तरणका कुरा, विकास निर्माणका कुरा, सुशासनका कुरा साँच्चीकै हो भने त्यो त ड्राफ्ट हुनुपर्ने नि, लिखितमा हुनुपर्ने।
निर्माणका कुराहरू
ल ठिक छ, सरकारको कुरा त्यो अलिकता उच्च स्तरीय समझदारी भयो होला, त्यो आलो पालोको कुरा आफ्नो ठाउँमा होला, तर यो भनेर शेरबहादुर देउवा र केपी शर्मा ओलीले हस्ताक्षर गरेको सात बुँदा तपाईँ देख्नु भएको छ?
नारायणजी मुद्दा नारायणजी हेर्नुहोस्, जुन एउटा यो सहमतिका कुराहरू आइराखेका छन्, सार्वजनिक रूपमा सबै पब्लिकको आम पब्लिक या हाम्रा हातमा नभए तापनि एउटा विश्वास हो र जुन किसिमले आयो त्यसलाई चाहिँ नि हामीले छलफल गरिरहेका छौँ पार्टीभित्र। ती कुराहरूलाई लिएर हामीले सुन्नुहोस्,
त्यसमा वास्तविकता छ सर? जुन सात बुँदा सात बुँदा भनिन्छ नि, तपाईँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ।
होइन त्यसलाई सुन्नुहोस् न, त्यसलाई टेकेर हामी जानुपर्छ, त्यसको केही प्रत्याभूति हुनु पर्यो भन्ने हाम्रो चाहना हो। र अहिले जसरी गइराखेको छ, सुशासनका कुराहरू भइराखेका छन् र कता कता हामी चाहिँ कहीँ अल्मलिएका छौँ कि हामीले सुशासन दिन सकेनौँ कि हामी कहीँ जनताको भावनालाई अलिकति फरक ढङ्गले हामीले सोचिराखेका हुन्छौँ कि या हाम्रो जनताहरूको पनि भावना या आकाङ्क्षाहरू बढेर गएको कि त्यसलाई हामीले एड्रेस गर्न सकिराखेका छैनौँ। यावत कुराहरू छ, तापनि समग्रमा यदि भन्ने हो भने हामीले धेरै कुराहरू करेक्सन गर्नुपर्ने, संविधानमा रहेका केही यस्ता बुँदाहरू छन् त्यसलाई हामीले सच्याउनु पर्ने।
होइन, करेक्सन गर्नुपर्ने छ त्यो स्थिति।
अहिले
मेरो प्रश्न कहाँनिर हो भने कङ्ग्रेसको जिम्मेवार नेता हुनुहुन्छ, मैले सोधेको, मलाई त थाहा छैन, तपाईँहरूले भन्नुभयो मिडियामा आयो सात बुँदै भनेर हिँडिराखेको छु म पनि, आम जनता पनि त्यही सात बुँदा भनिराख्नु भएको छ, तपाईँ पनि त्यही सात बुँदा भन्नुभएको छ। त्यो सात बुँदा भनेर शेरबहादुर देउवा र केपी शर्मा ओलीको हस्ताक्षरको सात बुँदा तपाईँ देख्नु भएको छ?
अब चाँडै नै त्यसलाई यदि हो भने तपाईँले त्यस्तो भ्रम छ, सात बुँदेमा रिटर्न प्रमाणित रूपमा चाहियो, प्रमाण चाहियो, त्यो सहमतिका बुँदाहरू अगाडि आउनुपर्छ, त्यो स्वाभाविक हो, त्यो आउनै पर्छ, त्यसलाई लुकाएर हुन्न, राज्यले चाहिँ त्यसलाई सार्वजनिक गर्नै पर्छ।
होइन, मलाई चाहिँ भ्रम छ।
र मौखिक रूपमा सार्वजनिक भयो, रिटर्न रूपमा चाहिँ सिग्नेचरसहित हस्ताक्षरसहित जसरी आउनुपर्ने त्यो आएन भन्ने कुरो छ भने त्यसलाई
होइन, तपाईँहरू भन्नुहुन्छ, तपाईँकै नेताहरू भन्नुहुन्छ सात बुँदाको स्पिरिट अनुसार सरकार गएन, सात बुँदा अनुसार सरकार सञ्चालन भएन, सरकारले डेलिभरी दिन सकेन सात बुँदा अनुसार। त्यो सात बुँदा कहाँ छ?
होइन। सुन्नुहोस् न, पार्टी बिचमा त्यो त सहमति भएर सिग्नेचर गरेर आएकै छ, तर त्यसलाई
कहाँ छ? प्रधानमन्त्रीले संसदमा बोलेको आधारमा तपाईँहरू सात बुँदा भनिराख्नु भएको छ, आधिकारिक सात बुँदा हस्ताक्षर भएको छ,
अब यस विषयमा हामीले श्वेतपत्र जारी गराउन लाएर पार्टीलाई भनेर जसरी पनि यसलाई क्लियर गर भनेर ल्याउने हामी।
ल्याउनुहुन्छ? ओके, त्यसो भए यो सरकार बन्दै गर्दा तपाईँले भन्नुभयो नि धेरै करेक्सन गर्नुपर्नेछ, धेरै करेक्सन गर्नुपर्नेछ। असन्तुष्टि बढ्यो कि जनताका आकाङ्क्षा बढ्यो कि त्यो आफ्नो ठाउँमा होला, तर करेक्सन गर्नुपर्नेछ। प्रतिपक्षले अहिले यो सरकारलाई आरोप लगाउँछ कि असार 17 गते त्यसै सहमति भएको होइन, यो सरकार सुशासनमा अगाडि बढ्दै गर्दा कङ्ग्रेस र एमालेको टाउको दुख्यो, त्यसकारण साना दललाई आरोप लगाएर आफूहरू मिलेका छन्, आफू जोगिन खोजेका छन् भनेर जुन आरोप लगायो तात्कालीन सरकारले, अहिले पछिल्लो समयमा सुशासन आयोग भनेर प्रधानमन्त्रीले जुन गठन गर्नुभयो, यो विषयमा तपाईँको धारणा के छ?
अब हेर्नुहोस्, अहिले प्रतिपक्षले जुन किसिमका कुरा उठाइराखेका छन्, मैले त के भनौँ, उहाँहरू सबभन्दा लामो समयसम्म उहाँहरूको नेतृत्वमा सरकार बन्यो, त्यो जो प्रतिपक्षमा थिए। अब पूर्व प्रधानमन्त्री प्रचण्डजीको कुरा यदि गर्ने हो भने त उहाँले पनि त्यति कुरा व्यवहारमा ल्याउन सक्नुहुन्थ्यो। तर जहिले पनि के छ भने नेपाली हाम्रो एउटा सोच के भइदियो भने सत्तामा हुँदाखेरि एउटा, प्रतिपक्षमा जाँदाखेरि एउटा भाषा बोली हुन्छ, चाहे कुनै पनि दलको होस्। मैले काङ्ग्रेसको कुरो मात्रै होइन, सबै दलहरू चाहिँ नि आफ्ना बोलीहरू सत्तामा गएपछि फरक किसिमले र प्रतिपक्षमा हुँदाखेरि फरक किसिमले भइराखेका छन्। तर एउटा हेर्नुहोस् नारायणजी, एउटा स्वीकार्नै पर्छ। मैले त निष्पक्ष तरिकाले भन्यो भने हामीले नेता पायौँ, प्रधानमन्त्री पायौँ, तर यो मुलुकले राष्ट्रिय नायक पाएन, जसले राष्ट्रको हितमा, राष्ट्रको सोचमा सुशासन र यो मुलुकको हरेक जनतालाई निष्पक्ष तरिकाले न्याय दिन सक्छ भन्ने त्यो विश्वास दिलाउन सकेन। त्यसमा कुनै गलत छैन। मात्र के भइदियो भने हाम्रा नेताहरू केन्द्रित के भइदियो भने आफ्नो दलमा, आफ्नो सेरोफेरोमा, हरेक दलहरू त्यसैमा कसरी सत्तामा पुग्ने र कसरी आफू बलियो हुने, दल कसरी बलियो बनाउने, तर यो मुलुकलाई कसरी बलियो बनाउने, जनताको भावनालाई कसरी समेट्ने र हाम्रो प्रतिस्पर्धा जनताको हितमा, विकासको हितमा कसरी अघि बढाउन सकिन्छ भन्ने पट्टिभन्दा पनि हामी एक अर्कालाई कसरी गिराउने बस्ने त्यसमा बढी लिप्त भयौँ।
गिराउने, आफू माथि बस्ने, कसरी सत्तामा जाने।
त्यसमा कोही पनि दुधले धोएका छैनन्, सबै त्यसका दोषी छन्। त्यसर्थ अब जे जस्तो छ, हामीले अहिले जुन किसिमको अहिले यो सिस्टम, यो व्यवस्थाको विरुद्धमा जसरी कुराहरू उठिराखेका छन्, सडकमा केही राजनीतिक दलहरूले चाहिँ नि पुरानी अवस्थामा फर्किनलाई जसरी दबाव दिइराखेका छन्, ती कुराहरू हेर्नुहोस् अब एकादेशको कथा जस्तै भइसकेको छ।
ओके,
अब हामीले हिजोको पुरानो संस्थालाई बित्याउन सकिन्न, तर
भनेको अब ठिक छ, पुरानो व्यवस्था बिउताउन सकिन्न, म त्यहाँ आउँला सर। तर मैले प्रश्न कहाँनिर गरे हो भने सुशासन ल्याउँछौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, नेपाल अहिले ग्रे लिस्टमा परेको अवस्था छ, प्रधानमन्त्रीले अस्ति भर्खरै सुशासन ल्याउँछु भनेर सुशासन आयोग गठन गर्नुभएको छ। पर्खनुहोस् है, होइन बोलेर मात्र केही हुँदैन, कङ्ग्रेस पनि त्यसमा सहभागी होला नि त।
यो बोलेर मात्रै के हुन्न, सुशासन ल्याउँछ त्यो त दोषी हामी पनि हुन्छौँ नि। राम्रो नराम्रो पक्षको त जिम्मा त हामीले लिन पर्यो नि सरकारमा गएपछि। यो होइन कि होइन एमालेको नेतृत्वमा भएको हुनाले एमाले अब्जस भोग्छ, जस अब्जस त हरेक दलहरू जो जो सरकारमा छन् सबैले भोग्नुपर्छ।
अब यो सुशासन आयोग जुन प्रधानमन्त्रीले केही मन्त्री 15 जना मन्त्री राखेर गर्नु भएको छ नि, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ?
हेर्नुहोस्, सुशासनका कुराहरू आयोग पटक पटक आयोगहरू बन्छन्, तर आयोगले दिएका सुझावलाई कहिले हामीले कार्यान्वयन गऱ्यौँ?
भनेको अहिले सुशासन छैन हो।
हामी बुद्धिजीवीहरूलाई या त्यसका एक्सपर्टहरूलाई हामी विभिन्न आयोगमा गठन गरेर त्यसको चाहिँ ड्राफ्टहरू तयार गराउन लाग्छ।
देशलाई सुशासन कायम गर्न सम्पत्ति शुद्धिकरणदेखि लिएर विभिन्न विभाग, आयोग र समितिहरूको नेतृत्व कसले गर्छ?
सुन्नुहोस् न, हिजो
प्रधानमन्त्रीले गर्छ। फेरि प्रधानमन्त्रीले के गर्नुहुन्छ? सुशासन आयोग गठन गर्नुहुन्छ। भनेको यो सरकार, कङ्ग्रेस एमालेको सरकार सुशासन कायम गर्न असक्षम भयो, अब उसको सल्लाह दिएर, आयोगको सल्लाह लिएर बल्ल सुशासन कायम गर्ने हो?
नारायणजी हेर्नुहोस्, यो सुशासन लेखेर मात्रै हुँदैन, प्रमाणित गराएर औँठा छाप लगाएर अब लागु हुन्छ भनेर त्यो हुन्न।
हुँदैन।
मेन तपाईँको व्यवहार, तपाईँले कस्तो राज्य कसरी सञ्चालन गरिराख्नु भएको छ। सुशासन कुराहरू सरकारमा जाने बित्तिकै जनप्रतिनिधिहरूले आफ्नो सम्पत्ति विवरण दिए। हिजोको दिनमा हामी जाँदाखेरि त हामी त दिन्थ्यौँ, मन्त्री हुँदाखेरि हामीले आफ्नो सम्पत्तिहरू सार्वजनिक गर्थ्यौँ, यति छ भनेर।
यति छ भनेर
त्यसपछि पछि त्यसलाई भेरिफाई गर्नु पऱ्यो नि, यति छ भनेर मात्रै भएन नि, पछि फेरि यदि सम्पत्तिको अवस्था के छ, कहिले हामीले त्यसलाई छानबिन गऱ्यौँ के हो? तापनि हामी आयोग गठन गर्न पर्दैन, सम्पत्ति विवरणहरू जनप्रतिनिधिहरूले सार्वजनिक गर्न पर्यो नि। गएको 15 दिनमा गर्ने कि 3 महिनामा गर्ने, तर चाहियो, त्यही त चाहियो नि।
10 महिना भयो सर, 10 महिना भयो,
अनि यसको लागि हामी के अब आयोग गठन गर्ने सुशासनको लागि? त्यस कारण हाम्रो सोच, हामी जुन कुरालाई कार्यान्वयन गराउनु पर्ने हो, हाम्रो यो सरकारको नेतृत्व गर्ने प्रधानमन्त्रीको दायित्व हो, आफ्ना क्याबिनेटका मन्त्रीहरू या उसले कडा रूपमा जो छ जसले नेतृत्व गरिरहेको छ उसले निर्देशित गर्न पर्यो।
कङ्ग्रेसको दायित्व छैन यसमा।
यदि दिन्न भने पदमुक्त गरिदिनु पर्यो, उहाँ आफै दिनुहुन्न अनि अरूको कहाँबाट माग्ने
अब त्यसो भए जनताले के सोच्ने त यो सरकारप्रति?
भने यस्ता कमी कमजोरी छ, त्यस कारण चाहिँ मैले एउटा दलको भएर मैले ढाकछोप गर्न चाहेको छैन। कमी कमजोरी छ भने त्यसलाई सच्याउनुपर्छ, त्यसलाई सही।
भनेको जनताले के सोच्ने? तपाईँ यो भन्दै हुनुहुन्छ मुहान सफा भएन भने तल पानी सफा हुँदैन।
एउटा के भने हेर्नुहोस्, यो उखान पुरानो भइसक्यो, तर तल पनि यदि सफा भएन भने मुहान पनि ठिक हुन्न। त्यस कारण चाहिँ तल पनि विकृतिहरू छन्। चुनावको समयमा जुन किसिमका विकृतिहरू, जुन किसिमको एउटा चयन गर्ने जनप्रतिनिधिको मापदण्ड हुनुपर्ने हो, कि हामीले कहिले न्याय गरेका छौँ? हामी जनताहरूले जनताको रूपमा यदि हामी सोचौँ भने जति राम्रो तपाईँ गर्नुहोस्, जे गर्नुहोस्, तर चुनावको टाइममा तपाईँ खर्च गर्न सक्नु भएन। तपाईँले दारू पानीहरू अनेक यस्ता विकृतिका कुराहरू हरेक मतदाताहरूको गाउँ गाउँमा गएर विभिन्न स्वार्थलाई पुरा गर्ने उद्देश्यसहित आर्थिक रूपमा जसरी तपाईँ खर्च गर्नुहुन्छ, तपाईँ त त्यहीँबाट सुरुवातै तपाईँको जग तपाईँ त्यहीँ आर्थिक रूपमा प्रलोभन दिएर अनि माथि आएर आफू पनि भ्रष्टाचारमा लिप्त हुने वातावरण हामी सृजना गरिरहेका छौँ। त्यसको दोषी मतदाता पनि हुन्। मतदाताले सही न्याय, यो जनप्रतिनिधि लायक छ, यो निस्वार्थ छ, यसले भोलि गएर पदको दुरुपयोग गर्दैन, भ्रष्टाचार गर्दैन, अनियमितता गर्दैन भन्ने त्यति पनि त्यो विवेक हेक्का त राख्न पर्यो नि।
अब तपाईँहरूलाई त विश्वास गर्ने ठाउँै छैन के सर?
तर
अब कहाँनिर मैले बताउँ, म एउटा आम जनता भएर बोल्छु है, जनतालाई तपाईँहरूले गाली नगर्नुहोस् के।
होइन, जनताले गाली होइन,
गठबन्धन गरेर माओवादीसँग गठबन्धन गरेर नेकपा एससँग गठबन्धन गरेर निर्वाचन लडेको नेपाली कङ्ग्रेस अहिले एमालेसँग सरकार बनाएर बसेको छ।
सुन्नुहोस्, अहिले
जनताले के भन्ने भने, जनतालाई पहिला तपाईँहरूले आश्वासन दिएको होइन, 15 वर्ष त हामी टिक्छौँ है, 5 वर्ष हामीलाई दिनुहोस् भनेर भने होइन। कसरी विश्वास गर्ने भने जनतालाई तपाईँहरूले भन्नुहुन्छ
सुन्नुहोस्, अहिले मैले हाम्रो निर्वाचन प्रणाली नै त्रुटिपूर्ण छ, त्यसले गर्दाखेरि यो संविधानमा केही परिमार्जन हुनुपर्छ, संशोधन हुनुपर्छ भन्ने एउटा सात बुँदे मध्ये पनि हो।
हो।
आज त्यो निर्वाचन प्रणालीले गर्दाखेरि निश्चिन्त भएर कुनै पनि दलले एकल सरकार बनाउन सक्दैन। अहिलेको अवस्थामा एकल दलको सरकार बन्न नसक्दाखेरि, बहुमतको सरकार बन्न नसक्दाखेरि जब हामी अरूहरूलाई लिएर मिलाएर सरकार बनाउँछौँ नि, त्यहाँ हरेक दलको स्वार्थलाई पुरा गर्नुपर्ने र आफ्नो बहुमत देखाउनलाई विभिन्न विकृतिहरू पनि त्यसमा आइराखेका छन्।
ल मान्नुहोस्, त्यसो भए त्यही सात बुँदालाई नै टेकेर मैले तपाईँलाई प्रश्न गरेँ।
त्यसो
संविधान संशोधनको कुरा, नीतिगत सुधारको कुरा यो 10 महिनामा तपाईँले देख्नु भएको छ?
सुशासनका कुरा होला।
सुशासनका कुरा होला, देख्नु भएको छ?
मैले भने नि, नहुँदै नभए पनि होइन, तर होइन होइन
भएको के छ भन्नुहोस् न त मलाई, हुँदै नभएको नभन्नुहोस्, भएको छ के? नीतिगत सुधारको कुरामा के भएको छ? संविधान संशोधनको कुरामा के भएको छ?
सुन्नुहोस् न, एउटा नारायणजी हेर्नुहोस्,
सरकार नीतिगत सुधार र संविधान संशोधन भन्दा पनि भागबण्डा देख्छौँ, कसलाई निकाल्ने भन्ने देख्छौँ, कसलाई राख्ने भन्ने देख्छौँ।
नारायणजी हेर्नुहोस्, म एउटा नेपाली काङ्ग्रेसबाट सहकारी विभागको प्रमुख पनि हो। सहकारीमा जसरी एउटा विश्वास, जनताको आस्था थियो, गाउँ गाउँ रिमोट ठाउँमा जसरी सहकारीको माध्यमले आफ्ना आवश्यकतालाई पुरा गर्थे, आज केही व्यक्तिहरूको कारणले गर्दाखेरि, केही सञ्चालकहरूको कारणले गर्दाखेरि सहकारीको माथि प्रश्न उठिसकेको छ, विश्वास गइसकेको।
विश्वास गयो भन्नुहोस्, गुम्यो।
हरेक सहकारीहरू अहिले चाहिने आर्थिक विकृतिमा लागेका छन् र यसमा सरकारलाई धन्यवाद दिनै पर्छ। ढिलो चाँडो भए पनि ठुल्ठुला सहकारी आबद्ध कतिपयलाई कि विभिन्न पूर्वाग्रही हिसाबले त्यसलाई आफ्नो नियन्त्रणमा लिन नसक्यो होला नि, या कसैले चाहिँ छुट दिएको होला, एकरूपता भएन, त्यो आफ्नो ठाउँमा छ। तर सुरुवात गरेको छ ठुल्ठुला ठगी काण्डमा लागेका ठुला व्यक्तिहरू, राजनीतिक दलका नेताहरू पनि उन्मुक्ति पाएनन्। त्यस कारण यसले सरकारले ठोस एउटा कदम चालेको छ। तर सहकारीमा विभेद भएन भन्ने कुरो होइन, त्यसमा चाहिँ दोषीहरू कोहीले जसै केही दोषीहरू उन्मुक्ति पाएका छन् दलको नाममा।
एउटा कुरा भनौँ सर, मैले प्रश्न गरेको छु नीतिगत सुधारको विषयमा सरकार कहाँनिर चुक्यो भनेर मैले तपाईँलाई भनिदिन्छु। तपाईँ सहकारी विभागकै प्रमुख हो कङ्ग्रेस पार्टीको। अस्ति अर्धनग्न प्रदर्शन भयो सर, याद गर्नु भएको छ?
होइन, त्यो आयो त्यो हामी देख्यौँ।
आयो। अनि अर्को विषय पनि आयो, जसले जाहेरी गर्यो उसले व्यक्ति तोकेको छैन, मेरो पैसा फिर्ता पाऊँ मात्रै भनेको छ। सरकारले त्यसैलाई मुख्य आधार मानेर राजनीतिक प्रतिशोध साध्यो पनि भनिएको छ। मलाई बताउनुहोस्, यो सरकारले गरेका काम, कङ्ग्रेस एमालेको सरकार, संसदका दुई ठुला दल, दुई प्रतिस्पर्धी दल सरकारमा बसिसकेपछि नीतिगत सुधार के भयो? नीतिगत सुधारको बाटो कहाँनिर कोरियो? संविधान संशोधन भनेर 7 बुँदामा लेखिएको विषयलाई सुरुवात कहाँबाट गरियो? तपाईहरुले उच्च स्तरीय राजनीतिक संयन्त्र बनाउनु भयो, संयन्त्रमा कंग्रेसकै नेताहरू जानुहुन्न भन्ने सुनेको छु। परिस्थिति के हो मलाई बताउनुहोस् त।
हेर्नुहोस् न, यो बचतकर्ताहरूले जसरी अघि अर्धनग्न भएर प्रदर्शन गरे त्यो एउटा दुःखद घटना हो र स्वाभाविक पीडा छ। ती जनताहरू, ती बचतकर्ताहरू जसले अप्ठ्यारो गरेर विभिन्न कष्ट सहेर बचत गरे र त्यो बचतकर्ताको बचत नपाउँदाखेरि त्यो पीडा हुन्छ र त्यस्ता संस्थाहरू, त्यस्ता सहकारीहरूलाई सहमति स्वीकृति दिने सरकार नै हो। विभिन्न तहका तहबाट चाहिँ नि उनीहरूले सहमति स्वीकृति पाएका हुन्। त्यो त राज्यको पनि दायित्व हो नि, त्यसको पीडालाई बोध गरेर उनीहरूको समस्यालाई समाधान गर्नुपर्ने।
त्यही त सहकारी पीडितका समस्यालाई सम्बोधन गर्न भन्दै एउटा सहकारी के समथिङ बनाउनु भयो, अहिलेसम्म त्यहाँ पदाधिकारी नियुक्त भएका छैनन्, कर्मचारी नियुक्त पूर्ण रूपमा भएको छैन, पीडितले पैसो पाएको छैनन्, यही हो।
त्यस कारण होइन बन्यो। समग्रमा नारायणजी, जो पीडितहरू छन्, जो सुकै सञ्चालक किन नहोस्, कडाइको साथ त्यसलाई कारवाही गर्नुपर्ने, तर बचतकर्ताको बचत फिर्ता हुनैपर्छ। त्यसलाई राज्यले कसरी व्यवस्थापन गर्ने हो, ढिलो भयो तैपनि अहिले धेरै ढिलो नगरौँ। राज्यसँग मेरो यही आग्रह छ, ती बचतकर्ता जो न्यूनतम भनौँ 5 लाखदेखि तल समूहको लागि हामी दिने भन्ने कुरा उठाइएको थियो, राज्यले चाहिँ उनीहरू त्यो भन्यो भने त्यसलाई लागू गर्न सक्न पर्यो।
पाए त 10 महिना भयो, कहिले हो गर्ने?
त्यही त, त्यसैमा अल्मलिरहेछ सरकार विभिन्न समस्यामा। त्यसले गर्दाखेरि कदापि यदि यो जुन बचतकर्ताको ऋण मिना भएन, बचतकर्ताको ऋण मिना बना मतलब उनले पैसा यदि पाएनन् भने त्यसले चाहिँ यो सरकारलाई राम्रो गर्दैन। त्यस कारण सरकार सचेत हुनु
भनेको यो सरकारको नियत सफा छैन भनेर प्रतिपक्षले जुन आरोप लाउँछ नि, तपाईलाई लाग्छ यो सरकारको नियत सफा छ?
होइन, सफा भन्नाले अब कता कता अल्मलिएछ। त्यसले गर्दाखेरि अब जस यो त अहिले सबै सरकारमा रहेका दलहरूले त बोक्नै पर्छ। सरकारमा रहेका जो पनि, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे अरू साना साना दलहरू हुन्, सबैले बोक्नै पर्छ त्यो त। त्यसर्थ हामीहरूले चाहिँ नि बारम्बार, हुन त गगन थापाजीको नै नेतृत्वमा अहिले सहकारीका विभिन्न समस्याहरूलाई एड्रेस गर्ने गरी उहाँले राख्यो, उहाँले पनि कुराहरू उठाइराख्नु भएको छ। तर उठाउँदा उठाउँदै कतै कतै इग्नोर भएको या उनका कुराहरूलाई पनि सुनिएन कि जस्तो फिलले गर्दाखेरि उहाँ पनि अलिकति असन्तुष्टि देखाए जस्तो लागिरहेछ।
सत्ता साझेदार नेपाली कङ्ग्रेस हो, तर नेपाली कङ्ग्रेसका केही नेताहरूको अभिव्यक्ति र केही नेता बाहेक, नेतृत्वका केही नेता बाहेक अरू सबैका कुराहरू, अभिव्यक्तिहरू हामी सुन्छौँ नि, तपाईहरुलाई उकुस मुकुस भएको छ हो यो सरकार?
अब हेर्नुहोस्, अब हामीले धेरै कुरा सुन्ने मात्रै होइन कि धेरै सुनिसक्यौँ, धेरै सफाइ पाइसक्यौँ हाम्रा नेताबाट विभिन्न ठाउँमा, तर व्यवहारमा लागू हुन सक्न पर्यो, त्यो अभाव भयो।
मेरो प्रश्नको एन्सर दिनुहोस् न, तपाईहरुलाई उकुस मुकुस भएको छ?
होइन, हाम्रो चाहना हो यो यसरी जानुपर्ने हो, तर अब अल्मलाएर अल्मलिन्नन्, यसले गर्दाखेरि झन् विद्रोह, वितृष्णा र सरकारलाई हेर्ने दृष्टिहरू फरक फरक हुन सक्छन्। त्यसमा कामै गरेन होइन, हेर्नुहोस् विकासका कुराहरू या उकुस मुकुस त भएको छैन र हाम्रो विकल्प पनि यही भित्रबाट नै निकाल्ने हो निकास।
उकुस मुकुस भएको छ?
उकुस मुकुस हुँदैमा हामीले चाहिँ नि बाहिरी शक्तिलाई ल्याएर ल समस्या समाधान गरिदियो भनेर होइन, यही हामी नै नेपालीहरूले र हामीले जनप्रतिनिधि बनाएर पठाएका जनप्रतिनिधिहरूले नै यसलाई निकास दिनुपर्छ।
अहिलेको परिवेश, अहिलेको घटनाक्रम सबै चिज हेर्दा उकुस मुकुस भएको छ
होइन, जो होइन काङ्ग्रेसलाई त छ नि चाहना, यदि एकल सरकार भइदियो भएदेखि, यदि हाम्रो निर्वाचन प्रणाली फरक भयो भएदेखि हामीले ल्याएका कुराहरूलाई व्यवहारमा लागू गर्न सक्थ्यौँ।
कङ्ग्रेसलाई? त्यो सैद्धान्तिक कुरा भयो, म व्यावहारिक कुरा गर्दैछु। तपाईहरूको मन कङ्ग्रेस सरकारमा एमालेसँग सरकार बनाउँदै गर्दा यहाँसम्म आउँदाखेरि हेत्तेरिका थुइक्क
तर कोलेसन तर होइन, हेर्नुहोस् नारायणजी, कोलेसन गभर्मेन्ट भएपछि केही बाध्यताहरू होलान्, तर त्यो बाध्यतालाई हामी एकातिर थाती राखेर जनताको अनुहार हेरौँ, सडकमा हेरौँ, सडकमा कुन किसिमको आवाज उठिराखेका छन्,
छटपटी भएको छ? पर्खनु त, जनताको अनुहार हेर्नु भएको छ, सडकमा छन् जनता, पर्खनु, सहकारी पीडित, लघुवित्त पीडित, हरेक क्षेत्रबाट छन्।
सबै आइरहेछन्
अब मलाई बताउनुहोस्, तपाईहरूलाई उकुस मुकुस भएको छ?
होइन, निजा पीडा भइरहेछ। उकुस मुकुस भन्नाले निकासै ननिस्किने भएदेखि त उकुस मुकुस हुन्थ्यो, तर निकास निस्कन सक्छ। अहिले पनि हामी आफ्ना कमी कमजोरी गल्तीलाई करेक्सन गरेर अघि बढ्नुपर्ने हो र सरकार चलाउनलाई कठोर हुनैपर्छ।
त्यहाँ दयामा होइन, यो मेरो मान्छे, यसलाई म संरक्षण गर्छु, यसलाई जोगाउँछु, यो सहकारीमा फस्यो या यो विभिन्न आपराधिक गतिविधिमा फस्यो या यो चाहिँ यो गिरी टी बन्धु टी स्टेटमा को विषयमा अल्मलियो छ या फसेको छ या भुटानी शरणार्थीमा फसेको छ, यसलाई हामी बन्द गर्ने हो, यसलाई छुडाउने हो। त्यो विभेद गऱ्यो भने कसैको कल्याण हुन्न। त्यसकारण गलत अपराध गर्ने, भ्रष्टाचारी कुनै पनि काण्डमा होस्, कुनै पनि
भनेको सडकमा आएका स्वरहरू अहिले जुन छ नि, तपाईँले अघि सुरुमा भन्नुभएको थियो नि, विश्वास थियो, भरोसा थियो, आवश्यकता पनि थियो, बन्यो, समीकरण बन्यो, कङ्ग्रेस एमाले बाध्यता थियो, बन्यो।
बाध्यता थियो यो समीकरण बनाउनलाई।
अब त्यो परिवेश अनुसारको अहिले सडकमा जुन आवाजहरू निस्किएका छन् नि, सरकारले त होइन रहेछ, सरकार त यो रहेछ नि, धारे हात लगाउँदै गर्दाखेरि त्यो धारे हात त कङ्ग्रेसलाई पनि पर्या होला नि।
नारायणजी हेर्नुहोस्, यो बाध्यता थियो भन्दैमा अहिले यो सरकारमा आइसकेपछि ठुला दलहरूले यो बाध्यता बस हामी बनेका छौँ, हाम्रा विचार फरक छ र अब यो बाहेक अरू विकल्प छैन भनेर मन मस्तिष्कमा राखेर जनताको हितमा जानुपर्ने। यहाँ के छ भने कहीँ एउटा उच्च तहको पदाधिकारीको नियुक्ति राजनीतिक नियुक्तिमा स्ट्यान्ड लिइरहेछन्, कहीँ विभिन्न किसिमका भनौँ नियुक्तिहरूको लागि विषयलाई लिएर इस्यु बनाइराखेका छौँ। एवं किन यो भइरहेछ? आज हाम्रो संवैधानिक निकायहरू, म त बारम्बार जहाँ गए पनि मैले दुर्भाग्य मैले हेर्छु, कहिलेकाहीँ बिजोग लाग्छ। हेर्नुहोस्, संवैधानिक निकाय चाहे न्यायिक क्षेत्र होस् चाहे कुनै क्षेत्र होस्, आज सबै प्रभावित छन्। संवैधानिक निकायको अङ्गहरू हामी राजनीतिक व्यक्तिहरूले र हाम्रा नेताको घरमा उनीहरू दौड्नुपर्ने र मलाई अवसर देऊ भनेर भन्नुपर्ने र नेताहरूको आशीर्वादले यदि संवैधानिक निकायका अङ्गहरू चयन हुँदै गयो भने अनि ऊ कसको प्रति जवाबदेही हुन्छ? के राष्ट्रपति ऊ जवाबदेही हुन्छ? के जनताको प्रति जवाबदेही हुन्छ? ऊ त जवाबदेही हुन्छ जसले उसलाई बनायो। त्यसकारण हामीले यो संरचनालाई सुधार्नुपर्छ। हामीले संवैधानिक निकायका हरेक विङहरू जति पनि, चाहे आयोग होस् चाहे विभिन्न किसिमको होस्, उनीहरूको कार्यदक्षताको आधारमा एउटा यस्तो निकायको मार्फत प्रतिस्पर्धाबाट हामी ल्याऊँ जसले गर्दाखेरि त्यो अङ्गले फिल के गरोस् भने म निष्पक्ष तरिकाले म आफ्नो क्षमता ल्याएँ।
तपाईँहरू प्रतिस्पर्धा भन्नुहुन्छ, तपाईँको नेतृत्व छलफल गर्नुहुन्छ, यसलाई बनाम यसलाई नबनाम, यो भए ठिक छ, नत्र भने सरकार ढल्छ
आज त्यही मात्र नारायणजी हेर्नुहोस्, यो हेर्नुहोस्, यो विकृतिले गर्दाखेरि म त प्रष्ट रूपमा तपाईँको मिडिया, तपाईँको यो टिभी, ग्लोबलको टिभीको मार्फत मैले त नजिकबाट हेरेँ, सर्वोच्चका न्यायाधीश, प्रधान न्यायाधीशको क्युमा बसेका मान्छेहरू आफ्नो जिल्लामा आफ्नो मान्छेलाई जोगाउनलाई जिल्ला अदालतसम्म पुगेर प्रभावित गरेको अवस्था पनि मैले देखेको छु। यति नजिकबाट। अनि भनेपछि न्याय कसरी पाउन सक्छ कोही?
भनेपछि त त्यसो भए त लथालिङ्ग छ होइन त?
किनभने ऊ एउटा दलबाट आएको छ।
तपाईँहरू कङ्ग्रेस एमालेको सरकारले कन्ट्रोल गर्न सक्नुहुन्न होइन त?
सुन्नुहोस् न, कसरी कन्ट्रोल गर्छ भने काङ्ग्रेस, कम्युनिस्ट या विभिन्न दलको नै कोटाबाट यदि ऊ सर्वोच्चको न्यायाधीश बन्छ भने ऊ त जवाबदेही आफ्नो दलप्रति भयो। यही विकृति हो। त्यसकारण यस्ता अङ्गहरूलाई यो टीका लाएर दलहरूले कोर्टमा या विभिन्न आयोगहरूमा नबनाइदिउँ। बा जबसम्म
नबनाइदिउँ, अहिलेसम्म बनाउनु भयो, कति वर्षलाई पुग्ने हो?
मैले त हेर्नुहोस्, सुरुदेखि नै हामी केही यस्ता सांसदहरू छौँ, आज कहीँ कुनै ठाउँमा कुनै कमी कमजोरी हुन्छ, कुनै व्यक्तिले यदि गलत गर्छ भने त्यो अब जस्तो सम्पूर्ण त्यो संस्थाले या दलले लिनुपर्ने अवस्था छ। हामी पनि त्यो दलमा छौँ। दलले यदि त्रुटि गर्छ भने मेरो भावना होला, मेरो बहुमत त्यहाँ पुगेन होला दलभित्र, तर मेरो विचारलाई राख्दा राख्दै म सन्तुष्ट हुन सकिनँ, तर बहुमतले यदि निर्णय गर्छ भने
बाहिर बोल्दाखेरि कङ्ग्रेसको बखान गर्दा, सरकारको बखान गर्दा लाज लाग्छ,
लाज लाग्दैन, हामीलाई गर्व लाग्छ। हामी एउटा पुरानो यस्तो पार्टीमा छौँ जहाँ केही गलत व्यक्तिहरूको घुसपैठ भएछ, नेतृत्व केही गलत छन्, त्यसलाई हामीले अब पाखा लाउनुपर्छ।
गर्व लाग्छ?
अब यस्तो नेतृत्वले ल्याऊँ, हिजो बीपी बाबुको जुन एउटा सपना, विचार थियो, सिद्धान्त थियो, त्यसलाई बोकेर जो अघि बढ्न सक्छ र निष्पक्ष तरिकाले यो मेरो अघि पछि डुल्ने या मेरो चाकरी गर्ने यसैलाई अवसर दिनुपर्छ भन्नुभन्दा पनि जनताको भावनालाई बुझेको र निष्पक्ष तरिका, दोषी जोसुकै किन नहोस्, म या तपाईँ जोसुकै किन नहोस्, दलको जति पनि प्रभावशाली व्यक्ति किन नहोस्, यदि कहीँ कुनै अदालतमा उसमाथि प्रश्न उठाइएको छ, उसलाई हेर्ने दृष्टिहरू हामीले फरक गर्नुपर्छ। जबसम्म उसले अदालतबाट न्याय पाउन्न, उसको विषयमा छिनो फाल्नुहुन्न, तबसम्म हामी मञ्च आम सभाहरूमा विभिन्न ठाउँमा बोकेर हिँड्ने हाम्रा नेताको अघि पछि नेताले सँगसँगै लिएर मञ्चमा बोल्दै गर्दाखेरि आम जनताले हिजोको विभिन्न मुद्दामा लागेको व्यक्तिहरू पनि आज यो मञ्चमा छन्, के त्यो जनताले स्वीकार्न सक्छ? कार्यकर्ताले जय जयकार गर्ला, पार्टीका जिम्मेवार साथीले जय जयकार गर्लान्, तर आम जनताले के त्यसलाई हेर्ने दृष्टि सही होला? त्यसले त पार्टीलाई प्रभावित गर्छ। त्यसकारण मेरो आग्रह छ, जुनसुकै दलका नेतालाई मेरो आग्रह छ, तपाईँको दलमा पार्टीमा यदि कोही प्रभावशाली व्यक्ति कुनै मुद्दामा कुनै भ्रष्टाचार या कुनै पनि राष्ट्र विरोधी क्रियाकलापमा यदि उसमाथि मुद्दाहरू छन् भने त्यसलाई तपाईँ एकछिनको लागि जबसम्म उसले न्याय पाउन्न, ऊ गलत हो वा सही हो, ऊ चाहिँ निर्दोष हो या दोषी हो, जबसम्म टुङ्गो लाग्दैन तबसम्म तपाईँ अगाडि राखेर त्यो अनुहारलाई जनताको अगाडि नचिलाउनुहोस्।
टुङ्गो लाग्दैन।
त्यस्ता अनुहारबाट आदर्श कुरा सुन्ने हाम्रो साहस छैन। हामी पीडामा झन् पर्छौँ। त्यस्ता नेताहरूले जो स्वयं दोषी छ, कैयौँ प्रश्न उठेका छन् उसको माथि, त्यसलाई लिएर मञ्चमा उभिएर हाम्रा नेता या अरू कुनै दलका नेताको यदि त्यस्ता व्यक्तिहरू यदि मञ्चमा जान्छन्, मैले भने कार्यकर्ताले चाकरी गर्ला मेरो दलको नेता हो भनेर, तर आम जनता जसले यो सरकार बनाउँछ, सरकार परिवर्तन गर्छ, त्यसलाई उसको आत्मामा ठेस पुर्याएर त्यस्ता अनुहारलाई अगाडि देखायो भने त्यसले पार्टीलाई भलो गर्दैन।
ओके, त्यसो भए अब तपाईँले भन्नुभयो नि साँच्चै क्षमतावान व्यक्तिलाई राखौँ, फियर गरौँ, फियर गेम खेलौँ। अब गभर्नर कहिले पाउँछ होला यो सरकारले, अथवा यो सरकारभन्दा पनि राष्ट्र ब्याङ्कले?
मैले भनिसकेँ नि, यो सरकार के भने भागबण्डाले गर्दाखेरि किन यो स्वार्थ, जसमा क्षमता योग्यता छ त्यसलाई ल्याऊँ न, तर होइन भागबण्डा। आज प्रहरी निकायमा पनि हिजो त द्वन्द्वकालमा म थिएँ नि, खुमबहादुर खड्काजी गृहमन्त्री हुँदाखेरि शेरबहादुर दाई नै प्रधानमन्त्री हुनुहुन्थ्यो, म त्यो बेला गृह राज्यमन्त्री थिएँ। त्यो बेला हामीले चाहिँ नि यो अलिकति भनौँ यसलाई सुरक्षा निकायलाई सशक्त बनाउनलाई चाहिँ नि आर्मीबाट राष्ट्रिय अनुसन्धानबाट हामीले मर्ज गरेका हौँ नि, ल्याएका हौँ नि। त्यसमा आज कोही आर्मीका कोही राष्ट्रिय अनुसन्धानका त्यो बेलाको सरकारको ले आफ्नो आवश्यकता महसुस गर्यो, नेपाल प्रहरीमा गाभ्यो, सशस्त्रमा लगेर गाभेको छ, ल्याएको छ। र आज चाहिँ नि उनीहरूलाई जब उनको प्रमोसनको विषय आउँछ त्यहाँ चाहिँ नि होइन यो आर्मीबाट आएको, यो चाहिँ नि राष्ट्रिय अनुसन्धानमा आएको या विभिन्न ठाउँबाट आएको भनेर पन्छाउनु मिल्दैन नि, उसको क्षमतामाथि प्रश्न लगाउनु मिलेन। आफूलाई चित्त बुझ्यो भने होइन, आफ्नो क्यान्डिडेट अगाडि छ भने त्यही जो सिनियरिटीको हिसाबले ल्याउने, चित्त बुझेन भने उस क्षमताको आधारले चयन गर्ने, अनि तल भएकोलाई पनि ल्याएर एक नम्बरमा राखिदिने, भोलि आइजी बनाउन छ, तलका भएकोलाई पहिलो प्रायोरिटी दिने, अनि जो रात दिन मेहनत गरेछ ऊ फेरि पछि पर्ने, अनि त्यसले वितृष्णा ल्याउँछ।
जस्तो पनि हुने यो त प्रहरीको पार्ट हो। मैले भनेको
सुन्नु होइन, मैले भने हरेक ठाउँमा आज निजामती कर्मचारीहरू पनि रात दिन काम गरिराखेका छन्। पुरस्कारका कुराहरू आउँछ, पुरस्कार पनि रात दिन खटेकोले पाउँदैन।
पाउँदैन,
उसको पहुँच, जसको पहुँच छ जुन निजामती कर्मचारीको, उसैको पहुँचको आधारमा ऊ बाहिर विदेशमा पढ्ने अवसर पाउँछ, विदेश भ्रमणको अवसर पाउँछ, उसले राम्रो ठाउँमा पुरस्कार सम्मानित हुन्छ, उसैले चाहिँ नि भनौँ भने जस्तो ठाउँमा पोस्टिङ हुन्छ।
पुरस्कार सम्मानित हुन्छ।
मापदण्ड त बनाइन्छ नि, प्रहरीमा होस्, निजामती कर्मचारीमा होस्, हरेक ठाउँमा हामी एउटा मापदण्ड छ नि, तर हामी विभेद गरिराखेका छौँ।
यति बुझ्दा बुझ्दै पनि
नारायणजी, मैले त हेर्नुहोस्, मैले पटक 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 पनि भन्छु, जुन मुलुकमा हामी यस्तो देशमा छौँ, गरिबी रेखा मुनि अनेक अन्यायहरू अत्याचारहरू त तल्लो तहमा हुन्छ नि, पीडा त तलका जसको पहुँच छैन माथिसम्म, न्यायालयसम्म पुग्ने पहुँच छैन, प्रशासनसम्म पुग्ने पहुँच छैन, त्यहाँ कति गरिब जनताहरू, त्यो पीडित जनताहरूलाई जनप्रतिनिधिले हेर्ने हो नि। न्यायिक समितिहरू छन्, हाम्रो पालिका नगरपालिकाहरूमा, तर दलगत छ, त्यहाँ पनि उसले न्याय पाउँदैन। ऊ कुन दलको हो, मेरो दलको टिकट ल्याऊ, मेरो दलमा आऊ, अनि बल्ल न्यायको कुराहरू उसको विभेद पक्षपात गरिन्छ। गलत गर्नेलाई गलत भन्न सक्नु पर्यो र त्यो त्यस्ता निकायहरूलाई गलत भइरहेछ भने प्रशासनले, जिल्ला प्रशासनले हेर्नुपर्ने। तर जुन मुलुकमा प्रमुख जिल्ला अधिकारीहरू गाउँपालिकाको अध्यक्षको मर्यादाक्रमभन्दा पनि तल बस्छ, तपाईँ त त्यही नै उसको नैतिकतामाथि प्रश्न उठाइदिनु भयो। प्रमुख जिल्ला अधिकारी जसले जिल्ला हाँक्छ ऊ गाउँपालिकाको अध्यक्षको भन्दा पनि मर्यादा क्रममा तल छ। सबभन्दा बढी विवाद गाउँको वडाका आउँछन्, त्यसलाई जसरी अङ्कुश लाउनु पर्ने हो, जिल्ला प्रशासनलाई जसरी अधिकार दिने हो। हामी राजनीतिक दलहरू आज छौँ भोलि रहन्नौँ, तर प्रशासन सधैँ रहन्छ। तपाईँ प्रशासनलाई निच तलदेखि माथिसम्म सशक्त बनाउनुहोस्, बलियो बनाउनुहोस्। छिमेकमा भारतमा गएर हेर्नुहोस् न, धेरै
होइन, त्यो एउटा पाटो छ। होइन, कमजोरी धेरै छन्, ठाउँ धेरै छन्, सुधार्नु पर्ने ठाउँ धेरै छन्।
मैले भने एउटा नारायणजी भने नि, पीडा हामीलाई के हुन्छ भने जब राज्यले हामी आफ्ना प्रबुद्ध वर्गको पनि विचारलाई स्वीकार्न सक्दैनौँ, उसलाई अगाडि ल्याउने कोसिस गर्दैनौँ, उसको क्षमतालाई प्रयोग गर्न दिन्नौँ, अनि के हुन्छ?
मैले यति भने।
यही जुन गतिविधि भइरहेछ त्यही न हो, पीडै पीडा।
त्यसो भए यो गभर्नर नियुक्तिको विषय के हो, किन अल्मलियो
सबै हेर्नुहोस्, गभर्नरको होस्, न्यायाधीशको होस्, चाहे संवैधानिक निकायको होस्, निर्वाचन आयोगको जति पनि आयोगहरू छन्, सबैमा त भागभन्डा छ।
भनेको भागभन्डा त अहिलेदेखिको त होइन होला।
चलिआयो, त्यसलाई तपाईँ ब्रेक गर्ने कि नगर्ने, त्यसलाई रोक्ने कि नगर्ने? तपाईँ अब निष्पक्ष तरिकाले हामी सुशासन दिन्छौँ, सुशासन दिन्छौँ भनेर त्यो प्रत्याभूति दिने कि नदिने? यो पीडा म काङ्ग्रेसको भनेर मैले बचाउ गर्ने होइन नि, म सधैँ त रहन्न नि काङ्ग्रेसमा, भोलि त म पनि सन्यास लिन पर्ला नि, अनि जो पनि आउने यस्तै गर्दै जाने।
ओके, भनेको जुन ठाडै भन्नुहुन्छ कि तपाईँहरू त, यो पद यसलाई, यो पद यसलाई, विद्युत प्राधिकरणको चाहिँ एमालेलाई दियो, अब गभर्नर हामीले पाउनुपर्छ। हेर्नुहोस्, तपाईँकै नेताहरू बोलेर हिँड्नुहुन्छ हौ,
यही हाम्रो दुर्भाग्य हो। त्यस्तै नेताको जय जयकार हुन्छ, फेरि त्यही नेतालाई हामी चाहिँ ओहो गुड, राम्रो गर्यो, मेरो पार्टीको मान्छेलाई ल्यायो भनेर हामी साबासी दिन्छौँ। यो दुर्भाग्य हो, हेर्नुहोस्, यो राम्रो होइन। यसलाई हाम्रा नेताहरूले सुधार्नुपर्छ।
करेक्सन होला नि जस्तो लाग्छ।
अन्तमा हामी जाने जनताको बिचमा हो। यदि त्यस किसिमको विभेद कुनै दलले, कुनै पार्टीले, कुनै त्यसका नेताले, कुनै जनप्रतिनिधिले गर्छन् भने अहिले हामी कहाँ अरू मुलुक जस्तो पार्टीको नाममा होइन, अरू अरू पार्टी अन्त
गर्छन् भने नभन्नुहोस् न, तपाईँ कङ्ग्रेसको नेता हुनुहुन्छ, कङ्ग्रेस अहिले सत्तामा छ, गभर्नर नियुक्तिको विषयमा भागबन्डाको तयारी छ, अहिलेसम्म गभर्नर पाएको अवस्था छैन।
सुन्नुहोस्
अस्ति गभर्नर नेतृत्व बिना राष्ट्र ब्याङ्कले स्थापना दिवस मनाएको अवस्था छ, अहिलेसम्म अलमल छ।
नारायणजी,
के कुराले रोक्यो तपाईँहरूलाई?
त्यो सुन्नु के कुराले असक्षम छौँ हामी, त्यही भन्नुहोस् न। हाम्रा नेता एउटा गभर्नर दिन सक्दैनन् भने यिनले के गभर्न गर्छन्? असक्षम छौँ भनेर भन्न पर्यो, होइन भने यो जालमा फस्न भएन, यो तेरो मेरो गर्न भएन, क्वालिटी दिनु पर्यो राम्रो निष्पक्ष तरिकाले। आज अन्त चुनाव हुन्छ, दलको नाममा जहाँबाट चुनाव लडाइदिनुहोस् न, दलको नाममा आउँछ नि, किनभने दलको यो दल आयो भने यो विचारले यसरी जनताको सेवा गर्छ, विकास गर्छ भन्ने कुरो हुन्छ। हामी कहाँ अहिले एउटा नेताले आफ्नो क्षेत्रबाट अन्त लडाइदिउँ न, छिन्दैनन्, दिन्नन् मत, किनभने यहाँ अनुहार हेरेर चुनावमा मतदान हुन्छ। देवेन्द्र कँडेल यहाँ लड्छ या यो ठिक छ भनेपछि अनुहार हेर्छन्, ए उसले टिकट पायो, दिने नदिने भनेर गर्लान्। तर अन्त लडाइदियो भने या मैले पार्टीको नामबाट नै सिधै लड्न खोजेँ भने कुनै पनि दल
छैन।
अझै त्यो अभ्यास छैन दलको नामबाट, किनभने दलको प्रोग्राम अनुसार हामीले मुलुक चलाउन सकेनौँ। दलले दिएको मेनिफेस्टोमा जुन एउटा समाजवादी विचारहरू जसरी राख्यो, बीबी बाबुको चिन्तन गरे, बीबी बाबुको विचारलाई जसरी बोल्ने भाषामा हामीले प्रयोग गऱ्यौँ, त्यसलाई हामीले व्यवहारमा ल्याएनौँ। यदि ल्यायो भएदेखि कसलाई लडाउने हो, टिकटलाई जसलाई लडाइदिनुहोस्, जहाँबाट लडाइदिनुहोस्, पार्टीको नामबाट उसको विचारबाट आउँथ्यो।
भनेको यसरी बुझौँ, अहिले जुन नेतृत्व कङ्ग्रेसभित्र छ, नेतृत्वको निर्णयका कारण तपाईँहरूलाई अप्ठ्यारो भइराखेको छ।
यदि समयमा तपाईँ निर्णय दिन सक्नुहुन्न भने अब कुरेर बस्नुहुन्छ, मेरो यसपछि पालो हो, मैले चिढाउनुहुन्न, मेरो फेरि नपालो नआउला। राज्य त्यसरी चल्दैन अरे क्या, पालो पर्खेर चल्दैन।
सहमति भयो 7 बुँदेमा, यो किन भएन? जवाबदेही त अहिले प्रधानमन्त्री हुनु पर्यो नि, काङ्ग्रेसले त कडा रूपमा प्रस्तुत हुनु पर्यो नि।
खै त भएको छैन।
त्यही यदि छैन भने, हुन सक्दैन भने अनि हामी के सती जाने?
मैले त्यही भएर त भन्दैछु नि, अघि शब्द प्रयोग गरेँ नि, उकुस मुकुस भएको छ।
भने पीडा भएछ। उकुस मुकुस कहिले के हुन्छ भने चारैतिरका ढोका बन्द भइसकेपछि निस्किने ठाउँ भएन भने अनि बल्ल उकुस मुकुस। अहिले ढोका सबै बन्द भएको छैन, तर पीडा भइरहेछ। त्यो पीडालाई तपाईँहरूले निदान गर्नुहोस्, त्यसलाई निकास दिनुहोस्।
प्रतिपक्षले त भनिराखेको छ नि, संसदको ठुलो दल हो, कति अरूको मात्रै, हाम्रो त दुई दुई पटक काँध थाप्यौ, अब फेरि किन काँध थापेको, हामी काँध थापिदिन्छौँ, बस।
हेर्नुहोस्, बाहिरबाट त यो अवसर हेर्छन्, तर जनताले अब स्वीकार्दैन। यो दुईटा दल बाहेक अब विकल्प छैन, किनभने सबै अभ्यास गरेर, सबै ट्रायल गरेर, टेस्ट गर्दै अन्तिममा यही दुईटा दल हो भनेर आएका हौँ। अब फेरि यदि फर्केर हामी गयो भने हामी कहाँ धेरै विकल्प छन्। हिजो हामी बाहिरी मुल्कको स्लेब भएर, गुलाम भएर बसेनौँ। अङ्ग्रेजहरूले यहाँ कब्जा गर्न सकेन, लडाइँ लडे, पराजय भोगे, फर्के। तपाईँको सुगौली सम्झौता भयो, विभिन्न सम्झौता भए, तर नेपाल हामी गर्व गर्छौँ, हामी कहिले पनि कसैको दास भएनौँ। हामी भयौँ, चाहे तत्कालीन राणाको होस्, जानिया सरकारको होस्, यहीँको नेपालीको नै दास भइयो होला। त्यो दासबाट उन्मुक्ति दिलाउने नेपाली काङ्ग्रेस नै हो। बीपी बाबुको नेतृत्वमा नै अघि बढेको। आज त्यो दल आफ्नो भित्रको चक्रव्यूहबाट निस्किन सक्न पर्यो, गलतलाई गलत भन्न सक्न पर्यो, गलत व्यक्तिहरूलाई नेताहरूले अगाडि लिएर हिँड्न भएन भन्ने मेरो आग्रह छ। र कुनै पनि दलले पनि गलत व्यक्तिहरूलाई यदि लिएर हिँड्नुभयो भने विकल्प हामीसँग यही भित्र नै।
प्रष्ट भन्नुहोस् न, बीपीले बनाएको कङ्ग्रेस, बीपीको विचारले चलेको कङ्ग्रेस अहिलेको नेतृत्वले फेलियर बनायो।
यिनीहरू लोभी पापी भन्ने कि के भन्ने, आफ्नो स्वार्थमा लिप्त भए विभिन्न दलका नेताहरू। कुनै दल पनि एउटा नेता भनिदिनुहोस्, मैले त्यही भित्र आयो, त्यही भित्र नारायणजी, म काङ्ग्रेसको भन्ने काङ्ग्रेस मात्र होइन, समग्रमा कोही त गतिलो हुन्थ्यो नि।
मैले कङ्ग्रेसको कुरा गरिरहेको छु, अन्त नजानुहोस् न, नघुमाउनुहोस्।
आज तपाईँको जुन राष्ट्रियताको कुरा गर्छन् राष्ट्रवादी पार्टीहरू, उनीहरू जुन किसिमका स्वर उठाइराखेका छन् नि, के हिजो उनीहरूले गल्ती गरेका होइनन्?
ओके, ठिक छ।
अहिले म सच्याउँछु भनेर चोखिन पाउँछन्? त्यस कारण यहाँ हेर्नुहोस्, अहिले जसै सडकमा ओर्ले हिन्दू राष्ट्रको विषयमा सनातन हिन्दू राष्ट्र बनाउनुपर्छ, धर्म सापेक्ष हुनुपर्छ र यसको अम्ब्रेला मुनि हरेक धर्मलाई उसको अधिकार, उसको संस्कृतिलाई जगेडा गरेर अघि बढ्नुपर्ने र त्यो एक मात्र हिजो हामीले आन्दोलन गर्दाखेरि सनातन धर्मलाई
राजा ल्याउने भन्नुहुन्छ, तपाईँहरू हिन्दू सनातन मात्रै ल्याउने कि राजा पनि ल्याउने?
कुनै हालतमा, कुनै पनि हालत हुँदैन, त्यो फर्किन। राजा हिजो राजा वीरेन्द्रको परिवारलाई स्वीकारेको थियो, राजा वीरेन्द्रलाई स्वीकारेका थियौँ र उनको लोकतान्त्रिक विचारलाई हामीले स्वीकारेका थियौँ। तर जुन किसिमको घटना घट्यो दरबारमा, त्यसपछि जुन किसिमले अनुहारहरू आए टिक्न सकेनन्, त्यसलाई हामीले पुनरावृत्ति गर्न चाहन्नौँ। तर धर्म हाम्रो पहिचान जोगाउनलाई हामी एक भएर यो मुलुकलाई हिजोको आन्दोलनले जसरी मागेकै थिएन धर्मनिरपेक्ष, त्यसकारण सदनबाट हामी ठगिएका हौँ। यो सदनले यसलाई सच्याएर नेपाललाई विश्वको एकमात्र हिन्दू सनातन धर्मको रूपमा, राष्ट्रको रूपमा, धर्म सापेक्षको रूपमा यसलाई फर्काउनुपर्छ। र यो आउने बित्तिकै हेर्नुहोस्, कोही
होइन, हरेक चिजको नेतृत्व कङ्ग्रेसले गरेको छ। हिन्दू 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 सनातन हिन्दू पनि कङ्ग्रेसले सुरुवात गरे त भयो नि।
पुराना राजा महाराजालाई खोज्दैनन्। हामीले दर्ता गराएका छौँ, पार्टीमा लडिराखेका छौँ हामी रहेछ
तपाईँको नेतृत्व जानु पर्यो नि त, दर्ता पो गराउनु भएको छ, एउटा समूह पो दर्ता हुनुहुन्छ र तपाईँहरू।
होइन। सुन्नुहोस् न, हामी पहिले प्रक्रियागत हिसाबले त्यहीँबाट एजेन्डा उठाएर महाधिवेशन महासमितिहरूबाट पनि हामीले पास गर्दै दलमा हामी ल्याइसकेका छौँ, दललाई पनि दबाउ दिइरहेछौँ। अब चुप लाएर बस्नेवाला छैनौँ कुनै पनि हालतमा। यो एजेन्डालाई बोकेर काङ्ग्रेस जानुपर्छ, अरू विकल्प छैन।
कङ्ग्रेसमा ठिक त छ नि अहिले परिस्थिति?
ठिकै छ नि, राम्रो छ, के छ त्यसमा त कुनै मैले
ठिकै छ। सदस्यता नवीकरण म्याद सारेको सारै हुनुहुन्छ।
होइन। अब हेर्नुहोस्, अहिलेको अलि कति जुन जस्तो परिस्थिति भए पनि नवीकरणको संस्थाहरू जुन नवीकरण भइराखेका छन्, लगभग लगभग कम्प्लिट भइसकेको छ, त्यो आउने क्रममा छ। अब हाम्रै जिल्लामा विभिन्न जिल्लाहरूबाट चाहिँ नि नवीकरणका फर्महरू पठाइसकेको छ केन्द्रमा, केही जिल्लाको बाँकी होला। यसपछि न्याय क्रियाशील दिने कुराहरू छ। अब त्यो न्याय क्रियाशील दिँदाखेरि अब स्वाभाविक रूपमा त्यहाँ नेतृत्व गर्ने साथीहरू पनि म कसरी बलियो हुँ, कसलाई दिने कसलाई नदिने, तर समग्रमा यदि हेर्ने हो भने जो हिजोको स्थानीय निर्वाचन प्रदेश र सङ्घमा जसले इमान्दारीपूर्वक काम गरेको छ त्यसलाई अवसर दिनुपर्छ। र म पार्टीलाई कब्जा गर्छु, जिल्लामा म बलियो हुन्छु भनेर र जो जो नेतृत्वमा छन् जिल्ला या पार्टी गाउँपालिका नगरपालिकामा सभापतिहरू जो छन् हाम्रा, उनीहरूले म आफू फेरि जितम भन्ने भावनाले मात्रै होइन, आफूलाई बलियो बनाएर पनि गलत मान्छेहरूको घुसपैठ नहोस्, निष्पक्ष तरिकाले राम्रो मान्छेहरूकोलाई क्रियाशील दिएर अघि बढाउँ।
14औं महाधिवेशनपछि अब 15औं महाधिवेशनको कङ्ग्रेसको समयमा गर्ने कि नगर्ने कि समय लम्ब्याउने कि 84 पछि गर्ने कि 83मा गर्ने कि 82मा गर्ने कि भन्ने धेरै कुराहरू चर्चाहरू आउँछन्। अब तपाईँहरूले विधानै मिचेर तपाईँहरू जानुहुन्छ कि साँच्चै आदर्श दल भनेर देखाउने प्रयास गर्नुहुन्छ कङ्ग्रेसभित्र?
मैले भने नि, जो नेताले आफ्नो भोलिको लागि सम्झने गरी नेपाली काङ्ग्रेसको इतिहासमा स्वर्णिम अक्षरले लेख्ने गरी यदि आफूलाई प्रस्तुत गर्छ र जसरी हामी बीबी बाबुको नाम लिन्छन् नि, हामीले पनि त्यस्तो एउटा राजनेता खोजिरहेछौँ कसले त्यो अब जिम्मेवारी लिन्छ पार्टीमा। हिजो गिर्जाबाबुले नेतृत्व गर्दै गर्दाखेरि उहाँले जब समस्या हुन्थ्यो हरेक दलहरू गिर्जाबाबुको निर्देशनमा गिर्जाबाबुले एक हाकमा उहाँले बोलेपछि सबै उहाँको साथमा हुन्थे। आज त्यस्तै हामीलाई यस्तो नेता चाहियो पार्टीभित्र जसको बोलीले जसले सबैलाई हरेक दललाई आफ्नो साथमा लिएर हिँड्न सकोस् र छिमेकीहरूको विश्वास जित्न सकोस्, त्यस किसिमको अब हामीलाई नेता नेतृत्व चाहियो। हिजो हामीले के गऱ्यौँ कसो गऱ्यौँ त्यो अर्कै कुरो। अब हामी नयाँ अब अध्याय सुरु गर्दैछौँ। हामी अधिवेशनको मार्फत अब नयाँ नेतृत्व ल्याउँदैछौँ, किनभने अब शेरबहादुरजीले आफ्नो क्षमताअनुसार जति जे गर्नुभयो त्यो गरिसक्नुभयो, उहाँको समय सिद्धिसकेछ र उहाँ अब फेरि लड्नुहुन्न।
उहाँको त समय सकिसक्यो।
त्यसका अब नयाँ नेतृत्वलाई हामी जिम्मेवार साथीहरूले यो गुटको नाममा होइन, क्षमताको आधारमा हाम्रा धेरै अनुहार आए,
त्यो नयाँ नेतृत्व कसले गर्छ अब कङ्ग्रेस?
अब धेरै आइराखेका छन्, उनको विचार आउँदै गइराखेका छन्। चाहे शेखरजी हुन्, चाहे गगनजी हुन्, पूर्णबहादुर खड्का हुन्, सिटौलाजीको पनि चर्चा छ, सिटौलाजी हुन् या प्रकाश मानजीको जो पनि छ।
या गगनजी?
यो गगनजीको मैले अघि नै भनिसकेँ, उहाँहरू त एकदम अगाडि रेसमा हुनुहुन्छ। अहिले सबभन्दा अगाडिको रेसमा त अब शेखरजी र गगनजी देख्नुभएको छ। त्यस कारण जो नेता अझै पनि, किनभने लामो दौड छ, अझै टाइम छ, म्याराथन दौडमा त सुरुमा जुन स्पिडमा जो दौडेछ कि त मेन्टेन गर्न सक्नु पर्यो, न त कोही स्लो दौडिरहेछ, अन्तमा जब अन्तिम फाइनल उसले आफ्नो दौड्न सुरु गर्छ त्यो बेला स्पिड बढाउँछ, त्यो त हामी हेर्दैछौँ। त्यसमा अहिलेसम्मको रेसमा दुईजना देखिएका छन्, गगनजी र शेखरजी, र अब आउने रेसमा अरू पनि देखिएलान्। अब जसो नजिक आउँछ
तर अहिले फ्रन्टमा देखिएका बढी भनेको गगन र शेखरजी।
चर्चा अरूको पनि भइरहेछ। त्यसै हामी पनि यस्तो चाहन्छौँ कि यस्तो नेता हामी चयन गरौँ, आँखा चिम्लेर।
भनेको यो चयन गर्नको लागि महाधिवेशन समयमै होला त कङ्ग्रेसको?
मैले भने नि अघि, स्वर्णिम अक्षरले यदि लेखाउने हो भने हाम्रा भातृसङ्घहरूको पनि इलेक्सनहरू नेताले दयामाया गर्न भएन। जो आए पनि काङ्ग्रेसकै होला, जुन गुटको आए पनि त काङ्ग्रेसकै आउँछ नि। समयभित्र जसले जुन भातृसङ्घले गराउन सक्दैन त्यसलाई विघटन गर्नुहोस्, तदर्थ समिति गठन गरेर उसलाई डेट तोकिदिनुहोस्, ल अधिवेशन गरा।
भनेको अहिलेको जुन लक्षण देख्नु भएको छ नि कङ्ग्रेसको विगतको इतिहास हेरेर अहिले वर्तमानलाई हेर्दाखेरि 15औं महाधिवेशन समयमै होला?
त्यसलाई एउटा अहिले नारायणजी हेर्नुहोस्, चाहे 15 अधिवेशनका पार्टीको अधिवेशन होस्, चाहे हाम्रो विभागहरूको या यो अवस्था हाम्रा जुन भातृसङ्घहरूको छ, उनीहरूको जुन एउटा अधिवेशन समयमा हुन सकिरहेको छैन। मेरो आग्रह के हो भने नेतासँग छोडिदिनुहोस्, तपाईँ विवादमा नपर्नुहोस्। जो आए जुन गुटको आए पनि जो लोकप्रिय छ त्यही नै होला। पार्टीले त्यहाँका कार्यकर्ताहरूले जसलाई मतदान गर्ने अधिकार छ उसले जसलाई चयन गर्छ त्यसलाई स्वीकार्नुहोस् न। तर होइन मेरै गुटको आउनुपर्छ भनेपछि त्यो दृष्टिले हिँड्यो भने तपाईँको नाम प्रधानमन्त्रीमा रेकर्डमा कायम होला, मेरो पार्टीको प्रधानमन्त्री, मेरो पार्टीको केन्द्रीय सभापति, तर तपाईँ बीपी बाबु र गिर्जा बाबु बन्न सक्नुहुन्न। त्यसमा त्यो बन्ने कोसिस गर्नुहोस् हाम्रा नेताहरू।
सिधै भन्नुहोस् न शेरबहादुरजी भनेर, शेरबहादुर दाई भन्नुहुन्छ क्या तपाईँहरू त अझ?
होइन, मैले भने कुनै पनि भातृसङ्घमा हामी इन्टरफेयर नगरौँ।
ओके,
तपाईँको त्यस्तै राज सञ्चालनमा नारायणजी
पार्टीभित्रको विभागहरू भातृ सङ्गठनहरूमा इन्टरफियर, सरकारमा बस्यो भागबन्डा भनेको यो व्यथिति।
त्यही समयमा अधिवेशन गराउनुहोस्, समयमा अधिवेशन नगराउन सक्ने, त्यही मात्र नै प्रशासनिक इकाइमा पनि चाहे जुन निकाय होस्, सुरक्षा निकाय होस्, चाहे यो न्यायपालिका होस् या प्रशासनिक क्षेत्र होस्, निष्पक्ष तरिकाले जो सिनियर छ, जसको अनुभव छ, त्यहाँ उसलाई निर्विवाद रूपमा अगाडि आउन दिने। त्यो आउन दियो भने उसबाट हामी धेरै अपेक्षा गर्न सक्छौँ। तर टिपेर ल्यायो भने तपाईँको लागि उसले राम्रो काम गर्ला, तर मुलुकलाई राम्रो गर्दैन, जनताको हितमा काम गर्दैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद नारायणजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता, नेपाल सरकारका पूर्व मन्त्री, केन्द्रीय सदस्य देवेन्द्रराज कँडेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।